कोप्पा नातिको दमदार डान्स हुँदैछ यतातिर यसरी साथीहरू।
खाएकोले पुगेन अरे, उहाँहरूलाई बोकेर पनि लानुहुने अरे। हेलो साथीहरू, सेवा नमस्कार, यहाँहरू सम्पूर्णलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ हामी फेरि लामाटार आइपुगेको छौँ सपरिवार सबजना चाहिँ भेला भएर। अनि आज चाहिँ यहाँनिर नानाको फार्मको कुखुरा निस्किन लागेको छ अनि चिकन मोमो बनाएर खाम भन्नुभयो अरे नानाले। अनि हामी सबैजना आइसक्यौँ, अब चाहिँ मोमो बनाएर खानुपर्ने हुन्छ है त साथीहरू।
यो चाहिँ आजको मोमोको अचार हो साथीहरू, यस्तो रेडी भइसकेको छ, यस्तो छ है त।
छुटाउनु भएन।
आइपुग्न साथ यस्तो तिते वासिम मही खानेलाई मही खाजा खाँदैछौँ है त हामी चाहिँ।
हामी त्यस्तो हेर्नु भ्याइरहेको भए त झन् कति ढिलो हुन्थ्यो होला होइन।
लाग्यो ड्युटीतिर साथीहरू। यहाँनिर भेज मोमोको लागि किमा रेडी भइसक्यो। यो चाहिँ चिकन मोमोको किमा रेडी हुँदैछ, नानाले बनाउँदै हुनुहुन्छ। हामी चाहिँ पर्खिराखेका छौँ। म चाहिँ पिठो बेल्न थाल्न आँटेको।
मैले भन्नु पनि थिएन भन्नु कुन कुन बार हो उनीहरूले नकाट्ने?
अब यस्तो छ पिठो चाहिँ गुम्सेर कस्तो नरम भइसकेको छ।
कुन कुन बार हो उनीहरूले नकाट्ने? होइन, भन्नु त भनेको थिएँ, बिर्सेँ कि मैले।
अब रोटी बेल्नु थाल्नुपर्ने हुन्छ मोमोको लागि।
आमाले तल पारी फर्मको काट्दा पनि हुन्छ, त्यहाँको भए पनि काटा भन्छ। हाल्नुभयो। ल ल, म पठाउँछु।
ल है त साथीहरू, फर्स्ट लट मोमो गयो है त भाँडामा।
नोबेल छ होइन त्यहाँ? नोबेललाई पठाउनु नि, नोबेल ऊ अङ्कल।
ए देख्ने हो भन।
हौ त्यो त्यहाँनिर।
सोधेको तल छोरीले भन्छ हौ।
त्यो त तिमीले भन्दै थियौ त, तपाईँहरूले यो कतिमा 500 भन्दा घटीमा पाउनुहुन्न भनेर भनिरहेको थियो।
होइन गुम्बा।
अनि यहाँ चाहिँ कोपा नातिको दमदार डान्स चलिरहेछ साथीहरू। म चाहिँ यहाँनिर बसी गएर भिडियो खिच्दैछु। खतरा नाच्नु हो त अब पनि। अय्या यस्तो हुँदैछ है त रमाइलो मोमो पाक्दा। रिचिमा र साङ्केन भुइँभरि लडीबडी गर्दैछ यस्तरी। डान्सरहरूले किच्याउनुहुन्छ होला हौ छोराछोरीलाई। अय्या यस्तो चलिरहेछ है त डान्सिङ।
भाग्य मान्छेको भूते कमरा भन्ने थाहा छैन।
म यहाँ हाँसेर सिगन निस्केला।
भुटुन भुटुन निस्केला है, निस्केला।
उसले नहाँसिकन चिया खाइ भन्छ, हाँस्छ र चिया तान्दै गर्दै यति निकाल्छ नि।
कसले?
एउटा कमेडी भिडियो बनाएको मैले कि नाम त बिर्सेँ, जे होस् त्यस्तो कमेडी पनि थियो कि धनपछि यत्रो भोकन्डा निकालिदिन्छ र हाँसी पठाउँछ र।
ए खाएकोले पुगेन अरे, उहाँहरूलाई बोकेर पनि लानुहुने अरे।
हो चेतन,
म त अहिले
त्यो म पो फाल्टै बस्छु, तिमी कोसँग बस्छौ भनिदेऊ त्यहाँ भिडियोमा दर्शकहरूलाई।
म फारम बोकेर हिँड्छु नि।
फारमै बोकेर हिँड्ने अरे झन्।
आफू चाहिँ कति बेला बनाइसक्छन् र टिपेर लानु भनेर होला नि हेरिरहेको त्यहाँ।
अँ दाउ हेरिरहेको छु नि म झन्। भेगा कति साह्रो आएको। साथीहरू मोमो खाइयो अनि त्यसपछि अहिले त राम्रो राम्रो सानो घाम लागेर झन् साह्रो। अनि आजको मौसम चाहिँ यस्तो राम्रो छ, घाम लागिरहेछ टन्टलापुर। अनि माथि माथितिर यस्तो बादल आउँदैछ, भरे भरेतिर चाहिँ पानी पर्छ कि क्या हो। अघाएर बाहिरतिर घुम्न निस्केको मनुवाहरू है हामी चाहिँ।
मलाई दिएको मेरो बिल्ला
होइन बिल्ला, ठिकै कुरा त हो नि, अघाएर निस्केको होइन हामी अहिले। अनि
मेरो पनि भिडियो त्यहाँ मैले दिएको मात्रै त युट्युबमा।
अँ के गर्नुहुन्छ, हाल्छु म त।
मेरे साथ दादागिरी करेगा?
म खास यो हेर्न आउँदै थिएँ।
कुरिलो यो लामाटारमा कुनै जमाना यस्तो काँक्रा हुन्थ्यो, यस्तो काँक्रा हुन्थ्यो, अहिलेको साल यस्तो छ के हो यस्तो
ठीक है, समझ गया।
यसको यो दाना चाहिँ खानु मिल्छ कि मिल्दैन?
थाहा छैन, दाना पनि हुन्छ भन्ने कुरा थाहा छैन, अहिले देख्दैछु झन् म त।
यो चाहिँ
त्यही र त यस्तो फल्दो रहेछ कुरिलोले त दानामाथि।
पाक्दाखेरि यो कालो हुन्छ
खोइ मलाई थाहै छैन। कुरिलो यस्तो मकै यत्रो यत्रो भएछ, मकै भटमास।
खोर्सानी कति राम्रो मलाई पो बिना कस्तो देखाएर।
ए खोर्सानी त पाक्नु पनि थालेछ हौ साँच्चै। यस्तो हरियो खोर्सानी देख्दाखेरि त अब के गर्नु त होइन, टिप्नै पर्यो। पाकेर गइसक्यो रहेछ। अरे अनि पाकेर खेर गइसकेछ, अनि टिप्नु पर्दैन भने मान्छे खाने नभएर यतातिर।
नानाले के को लागि बा बिउको लागि राख्नु भएको, भरे हात
किचाउनुहुन्न, चोर लाग्यो है भन्नु न बारीमा। यति चाहिँ जे परोस् परोस् होइन साथीहरू।
यहीसँगको खोर्सानी मेरो मऱ्यो, नानाको यत्रो यत्रो भएछ, बरु भ्यान्टा मेरो ठुलो बोट भएछ, नाना
भ्यान्टा यस्तो रहेछ, बन्दा अझै पनि रहेछ। यही बन्दको है साथीहरू मोमो, भेज मोमो चाहिँ बन्दा अर्ग्यानिक कुखुरा आफ्नै फार्मको। के भन्नुभयो? अनि यो फर्सी पनि यसपालि भएन छ, कस्तो राम्रो मुन्टा हुन्थ्यो नत्र पोहोरतिर। के हो यो यस्तो हौ? बोडी सिमी चाहिँ अलिअलि फल्दै रहेछ बरु। यसरी साह्रै भएन छ नि त। खोर्सानी यतापट्टि चाहिँ अलिक झ्याङ रहेछ राम्रै। पोल लाएको रे
ऊ दुईटाले हानिदिनु त थोरै भयो नि।
खोर्सानी चोर्यो भनेर पोल लगाइदिनु भयो है। हेर्नु न साथीहरू, यस्तो त छ। बरु दुई ढेँडी दिन्थ्यो हौ, के साह्रो हौ त्यस्तो पोल लगाएको। अब म त दिन्न त। अയ്या पाँचवटा थियो रहेछ। लु
भान्जा सकेको छैन नि।
म खिचिदिइहाल्छु, पक्रिदिइहाल्छु।
क्या तिनजनाको हुनुपर्छ, दुईजना मात्रै त।
ए टिकटक बन्न आँट्यो है साथी हो अब। डाइलग सुनिराख्नु। त्यो एउटाले पक्रिनु, यो एउटाले पक्रिनु फेरि।
क्यामेराम्यान।
एउटै पनि फल्दैन। मलाई त फर्सी कस्तो मनपर्छ होइन त, दुई दुई पटक तर।
अन गर्दैन है आफै।
टाइमिङमा राखिदिन्छु है, हेर्नु चाहिँ पर्यो त्यहाँ।
ए यता।
अनि अघि भन्नु पर्दैन त।
अब मैले खिचेकोमा त बाँच्दैन है।
टिकटक बनाउँदाखेरि आन्द्रा निस्क्यो है भिन्डीको।
ऊ त्यहाँ परबाट बनाऊ अब, त्यहाँ त नाच्छ होला फेरि।
राखेको छेउतिर।
अँ बरु त्यताबाट। ल फेरि दुइटा दुइटा मोबाइल हो नि त, त्यही भएर उसलाई छक्कास गरिरहन्छ।
यहाँ उस यता फोटो खिच्नु जाने।
यहाँ बिचमा टाइमिङ गर ल यहाँ।
यसपालि त यसो हेर्दा फर्सी नै फल्दैन जस्तो लाग्छ मलाई त। के गर्ने, एउटा पनि फल्दैन।
Start countdown.
एउटै देख्दिन।
गाह्रो छ।
मलाई त फर्सी कस्तो मनपर्छ।
सुरु गरौँ। थ्री ल है, 3, 2, 1, एकछिन, 1 एन्ड गो।
यसपालि त यसो हेर्दा फर्सी नै फल्दैन जस्तो लाग्छ मलाई त। के गर्ने, एउटा पनि फल्दैन होला। अह, एउटै देख्दिन। मलाई त फर्सी कस्तो मनपर्छ। मलाई पनि।
म मरेँ है, मेरो यता भिडियो।
टिकटक पनि बनाइयो साथीहरू। आया फर्सी काँक्राको चाहिँ भोक पुगेको जस्तो छ है यो ठाउँमा। लट्टे टिप्दै हुनुहुन्छ नानाले, लट्टे साग। साथीहरू जङ्गल डुल्नु जाउँ क्या अब, फेरि मोमो पचाउनु त पर्यो। जङ्गल डुल्नु जाउँ क्या हो। राम राम, कति राम्रो हो आकाश। Bye bye.
तपाईँ पनि जानु हुने नाना यहाँ चाहिँ?
गएको है हामी फर्केको।
अब आजको यस्तै भयो।
खोइ भन्ने मान्छेले
आउनु नानी, मै जाने टुङ्गो छैन तर आउनु न भन्दै गरेको है। हामी चाहिँ साथीहरू यहाँ एक दुईवटा सामान किन्नु थियो र भाटभटेनी आएको छौँ। यता होइन छोरी, यता। तिमी त बिग गर्ल भइसक्यौ नि अब त, त्यो त बेबीहरूको पो हो त। हजुर, अँ यो चाहिँ तिमीलाई चाहिन्थ्यो र लिन आएको क्या। मच्छरले यस्तो हुन्छ तिमीलाई, त्यही भएर। ल हिँड। उसलाई यो नचढी हुँदैन आएपछि। म चाहिँ बाउ छोरी पर्खेर बसिरहेको छु। लिफ्ट चढ्ने भन्दै छोरीले कहाँ पुर्यायो पुर्यायो बाउलाई पर्खिरहेको छु। म चाहिँ यहाँ यसरी झोला रुँगेर बसिरहेको छु। साथीहरू, हामी चाहिँ लामाटारदेखि घर आइपुग्यो, देख्न सक्नुहुन्छ। घर आएर नि गर्मी भएर मलाई चाहिँ नुहाएँ। अनि साँझमा यस्तो राम्रो मौसम छ, मौसम भयो झन्डै, यस्तो राम्रो मौसम छ कि हेर्नु न, आज पर परसम्म पहाडहरू देखिरहेछ, आकाश खुलेको छ, घाम डुब्न लाग्यो। यतापट्टि देख्न सक्नुहुन्छ, यतापट्टि चाहिँ घाम डुब्न लागेको छ। अनि वरिपरिको नजारा चाहिँ म देखाइदिन्छु ल साँझको। यस्तो यतापट्टि चाहिँ फुलचोकी डाँडा हो, अनि लाकुरे भन्ज्याङ, तोर्पे डाँडा, यतापट्टि भक्तपुर हो है त साथीहरू। अनि यतापट्टि एयरपोर्ट भइहाल्यो। यस्तो म चाहिँ यहाँनिर नुहाएर बसिरहेको छु छतमा। अनि साथीहरू, अनि रमाइलो भयो, सबैजना भेटघाट, अनि सबैजना मिलेर मोमो बनाएर खायो, गफ गर्यो, टिकटक बनायो, हाँस्यो, त्यस्तै त भयो। अनि आजको दिन चाहिँ यसरी नै बितायो हामीले चाहिँ। भिडियो चाहिँ मैले धेरै चाहिँ बनाएको छैन, छोटो छोटो यस्तै नै आजको भ्लग पनि सकियो। अर्को भिडियोमा भेटौँला। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद है त। Bye bye.